नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। उपत्यकाभित्र अन्तर्राष्ट्रिय मापदण्डको विमानस्थलको सम्भावना नभएको सरकारको निष्कर्ष। कर्णालीको पर्यटन विकासका लागि केन्द्र सरकार तयार भएको मन्त्री अधिकारीको उद्घोष। कर्णाली प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। मुख्यमन्त्री भन्दा मन्त्री धनी। विश्व वातावरण दिवसका अवसरमा मुख्यमन्त्री शाहीद्वारा वृक्षारोपण। वीरेन्द्रनगरलाई सुन्दर र हरियाली नगरको रूपमा विकास गर्नुपर्नेमा जोड। पत्रकारहरूको क्षमता अभिवृद्धि सम्बन्धी 3 दिने तालिम वीरेन्द्रनगरमा सुरु। आम सञ्चार प्रतिष्ठान गठन गर्ने मन्त्री भण्डारीद्वारा प्रतिबद्धता व्यक्त। अब खबर विस्तारमा। नागरिक उड्डयन तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीले काठमाडौँ बाहिरबाटै छिमेकी देशमा हवाई सेवा सुरु गर्न लागेको बताउनु भएको छ। कर्णाली प्रदेशका विमानस्थलहरूको अवस्था, सम्भावना तथा चुनौतीहरूको अध्ययन गर्न सुर्खेत पुग्नुभएका मन्त्री अधिकारीले काठमाडौँ बाहिर नेपालगञ्ज, विराटनगर, धनगढी जस्ता ठाउँबाट यो अंग्रेजी जुन महिनाभित्र छिमेकी देशहरूमा सिधा हवाई सेवा सुरु गर्ने सरकारको तयारी भइरहेको बताउनुभयो। कर्णाली प्रदेश अन्तर्गत विमानस्थल विकास विस्तारका सम्भावना तथा चुनौती विषयक अन्तर्क्रियामा बोल्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। कर्णाली प्रदेशका लागि सुर्खेत उपत्यकाभित्र अन्तर्राष्ट्रिय मापदण्डको विमानस्थलको सम्भावना नभएको निष्कर्षमा नागरिक उड्डयन तथा पर्यटन मन्त्रालय पुगेको भन्दै अधिकारीले उपत्यका बाहिर नै सम्भावनाको खोजी भइरहेको र रिम्यापिङ गर्न लागि पनि जानकारी दिनुभयो। सुर्खेत उपत्यका भन्दा बाहिर कुन ठाउँमा विमानस्थल बनाउने भन्ने कुराको टुङ्गो 2-4 दिनमा नै लाग्ने अधिकारीको भनाइ छ। कर्णालीमा कम्तीमा 70 देखि 100 सिट क्षमता भएका जहाज बन्ने र नाइट पार्किङ गर्ने तरिकाले विमानस्थल बनाउनका लागि सरकारले योजना बनाइरहेको भन्दै मन्त्री अधिकारीले 12 महिना नै ठूला विमान सञ्चालन गर्ने गरी तयारी अघि बढाइएको जानकारी दिनुभयो। कर्णालीका हिमाली क्षेत्रमा सम्भाव्यता अध्ययन गरेर ठूलो विमानस्थल बस्ने गरी विमानस्थल बनाउनका लागि सम्भाव्यता अध्ययन पनि छिट्टै गरिन लागेको अधिकारीले जानकारी दिनुभयो। कर्णालीको पर्यटनको विकासका लागि केन्द्र हरेक तरिकाले सहयोग गर्न तयार रहेको भन्दै कर्णालीका अन्य विमानस्थलको स्तर उन्नति गर्न पनि सरकारले योजना ल्याइरहेको बताउनुभयो। कार्यक्रममा पूर्व नागरिक उड्डयन तथा पर्यटन मन्त्री तथा प्रदेश सभाका सांसद यामलाल कँडेलले प्राविधिक रूपमा जुन ठाउँमा विमानस्थल बनाउन राम्रो हुन्छ त्यही ठाउँमा बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले कर्णालीलाई पर्यटन तथा हवाई सेवाका लागि पहिलो प्राथमिकतामा पार्नुपर्ने भएकाले पनि त्यसमा ढिला भएको प्रति गुनासो गर्नुभयो।
ठुलो आज सुर्खेतमा आइरहेको जत्रै जहाज हिमाली कुनै जिल्लामा पुग्ने गरी आजैदेखि एयरपोर्टको थालनी गर्न सक्दा पर्यटनको हिसाबले हामीले जे कुरा बढाउन खोजिरहेका छौँ त्यसलाई मूर्त रूपले अगाडि बढाउन सकिने एउटा अवस्था रहन्छ।
त्यस्तै अर्का पूर्व पर्यटन मन्त्री तथा प्रदेशसभा सांसद जीवन बहादुर शाहीले कर्णालीमा अन्तर्राष्ट्रिय विमानस्थल नभएर अन्तर्राष्ट्रिय मापदण्ड भएको विमानस्थल बनाउनतर्फ ध्यान जानुपर्ने बताउनुभयो। पूर्व पाइलट समेत रहनुभएका शाहीले सुर्खेत उपत्यकाभित्र भन्दा पनि उपत्यका बाहिर नै त्यस्तो विमानस्थल बनाउनु पर्नेमा जोड दिनुभयो।
सुर्खेतको भ्यालीभित्र हामीले इन्टरनेसनल स्ट्यान्डर्डको एयरपोर्ट बनाउने हो भने मेरो लाटो नलेजले के भन्छ, त्यो बन्नै सक्दैन। कम्तीमा पनि 100 वर्षलाई पुग्ने गरेर एउटा एयरपोर्ट बनाऊ, 1500, 1600 सम्म 2000, 2200को बनाऊ। त्यसलाई इन्टरनेसनल भन्ने होइन, इन्टरनेसनल मापदण्ड मिट गर्ने खालको बनायौँ भने त्यो पक्कै पनि हाम्रो राम्रो हुन्छ र अगाडि बढ्छ।
कार्यक्रममा अन्य सहभागीले बजेटको लागत नहेरी दीर्घकालीन महत्वलाई हेरेर मात्र विमानस्थल बनाउन माग गरेका छन्। सहभागीले राजनीतिक स्वार्थभन्दा माथि उठी प्रदेशको विकास र समृद्धिलाई ध्यान दिएर मात्र काम गर्न आग्रह गरेका छन्। उनीहरूले आयोजनाको डीपीआर गर्दा कोठामा बसेर नबनाउन पनि आग्रह गरे। कर्णाली प्रदेशका मन्त्री परिषद सदस्यहरूको सम्पत्ति विवरण मंगलबार सार्वजनिक भएको छ। सार्वजनिक सम्पत्ति विवरण अनुसार मुख्यमन्त्री महेन्द्र बहादुर शाही भन्दा मन्त्रीहरू धेरै धनी देखिएका छन्। मुख्यमन्त्री शाहीको कालीकोटको पचाल झरनामा पुर्ख्यौली घर, 5 रोपनी जग्गा, 6 तोला सुन, 200 तोला चाँदी रहेको छ।
त्यस्तै एभरेस्ट बैंकमा 2 लाख र राष्ट्रिय वाणिज्य बैंकमा 5 लाख नगद सम्पत्ति विवरणमा देखिएको छ। शाहीको 10 लाखको कुखुरा पालन व्यवसाय र 2,50,000को तरकारी खेती पनि रहेको सम्पत्ति विवरणमा देखाइएको छ। कर्णाली प्रदेशका सबैभन्दा धनी भौतिक तथा पूर्वाधार विकास मन्त्री खड्कबहादुर खत्री देखिनु भएको छ। निर्माण व्यवसायी समेत रहनुभएका खत्रीको बैंकमा करोडभन्दा बढी बचत छ भने ट्रक, टिप्पर, जीप, इस्काभेटर गरी दर्जनौ सवारी साधन पनि रहेको छ। यद्यपि सम्पत्ति विवरणमा उहाँको घर भने देखिएको छैन, तर सुर्खेत, कैलाली, बाँके, काठमाडौँ र भक्तपुरमा जग्गा रहेको पाइएको छ। सुर्खेतको भेरीगंगामा 20 रोपनी, रानीबासमा 12 रोपनी, वीरेन्द्रनगर नगरपालिकामा पनि 2 किता जग्गा रहेको छ। मन्त्री खत्रीको बाँकेको कोहलपुर, खजुरा र गडापुरमा झण्डै 4 बिघा जग्गा रहेको छ। उहाँको काठमाडौँको बुढा नीलकण्ठमा 2 रोपनी र भक्तपुरको चागुनारायणमा 2 रोपनी जग्गा रहेको छ। कैलालीको कैलाली गाउँपालिकामा झण्डै 3 बिघा र धनगढीमा 1.5 कट्ठा जग्गा रहेको पाइएको छ। त्यस्तै मन्त्री खत्रीको 21 तोला सुन छ भने आफू, पत्नी र प्रदीप कन्स्ट्रक्सनको नाममा गरी विभिन्न बैंकमा 75 लाख रुपैयाँ नगद रहेको छ। उहाँको आफ्नै नाममा विभिन्न बैंकको गरी 11 करोड 86 लाख रुपैयाँको सेयर रहेको छ। त्यस्तै आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला पनि धनी देखिनु भएको छ। उहाँको विभिन्न ठाउँमा घर जग्गा, विभिन्न कम्पनीमा सेयर र बैंकमा बचत रकम रहेको छ। मन्त्री ज्वालाको काठमाडौँमा आफ्नै नाममा, सल्यानमा भाइको नाममा र बर्दियामा आमाको नाममा घर छ। यस्तै काठमाडौँ महानगरपालिका 16 र सल्यान शारदा नगरपालिका, दाङको तुलसीपुर र घोराहीमा आफ्नै नाममा जग्गा छ। बर्दियाको बाँसगढीमा आमाको नाममा 4 ठाउँमा, बलबहादुर साहुको नाममा बर्दिया र सल्यान गरी 2 ठाउँमा र भती सन्तोष विशीको नाममा घोराहीमा जग्गा रहेको पाइएको छ। यस्तै नगद 15 लाख, 3 तोला सुन र 10 तोला चाँदी रहेको छ। एभरेस्ट बैंकमा 12 लाख, कृषि विकास बैंकमा 4,10,000 र राष्ट्रिय वाणिज्य बैंकमा 50,000 रुपैयाँ रहेको सम्पत्ति विवरणमा उल्लेख छ। ज्वालाले सार्वजनिक गरेको सम्पत्ति विवरणमा छोरा र आफ्नो नाममा 50,65,000 बराबरको सेयर रहेको र 37 लाख ऋण भएको उल्लेख छ। आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीको जुम्ला र बाँकेमा पुर्ख्यौली घर रहेको छ। 76,000 वर्गमिटर जग्गा, 15 तोला सुन, 10 तोला चाँदी र एभरेस्ट बैंकमा 1 लाख रुपैयाँ बचत रहेको सम्पत्ति विवरणमा देखिएको छ। त्यस्तै उहाँसँग एउटा मोटरसाइकल, 2वटा मोबाइल रहेको छ। सामाजिक विकास मन्त्री दल रावलको हुम्लामा 3वटा र बाँकेमा एउटा गरी 4 घर रहेको छ। सुर्खेतमा 25 लाखको जग्गा र हुम्लामा 50 लाखको पुर्ख्यौली जग्गा, 55 तोला सुन, 150 तोला चाँदी रहेको छ। सुनचाँदीको स्रोत विवाहको बेला प्राप्त र पटक पटक खरिद गरिएको बताइएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाको डोल्पामा 4वटा पुर्ख्यौली घर र 5 ठाउँमा जग्गा, 15 तोला सुन, 1 किलो चाँदी रहेको छ भने बैंक खातामा रकम छैन। गाई, भैँसी, घोडा र बाख्रा गरेर 25वटा रहेका छन्। यस्तै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीको सम्पत्ति भने कम देखिएको छ। उहाँले सार्वजनिक गरेको सम्पत्ति विवरणमा रुकुमको सिमलेमा पैतृक सम्पत्तिका रूपमा एउटा जग्गा छ। रुकुम, दाङ र सुर्खेतमा पनि जग्गा रहेको पाइएको छ। साथै ग्लोबल आइएमई ब्याङ्कमा खाता भए पनि 0 रुपैयाँ छ भने 15 लाख रुपैयाँको सेयर रहेको देखिन्छ। वीरेन्द्रनगर नगरपालिकाले विश्व वातावरण दिवसका अवसरमा वीरेन्द्रनगरको बजार क्षेत्रमा वृक्षारोपण गरेको छ। प्लास्टिक प्रदूषण निर्मूल पारौं, सके पूर्ण नसके बहिष्कार गरौं भन्ने मूल नाराका साथ मनाइएको विश्व वातावरण दिवसको अवसरमा नगरपालिकाले नगरलाई सुन्दर, स्वच्छ र हरियाली नगरको रूपमा विकास गर्ने उद्देश्यले बजार क्षेत्रमा वृक्षारोपण गरिएको बताएको छ। कार्यक्रममा बोल्दै प्रदेश सभा सदस्य एमलाल कडेलले प्रत्येक वर्ष वृक्षारोपण गरे तापनि डाँडाहरू खाली रहेको भन्दै ठाउँ अनुसारको उपयुक्त बिरुवा रोप्नु पर्नेमा जोड दिनुभयो। सांसद कडेलले वीरेन्द्रनगरका कतिपय क्षेत्रहरू अझै पनि दुर्गन्धित भएकाले नगरको बजारको क्षेत्रलाई सफा र हरियाली नगरको रूपमा विकास गरी नयाँ सन्देश दिन आवश्यक रहेको उल्लेख गर्नुभयो।
वृक्षारोपण गरेकै गरे हुने, तर वनको सङ्ख्या वा डाँडाको सङ्ख्या वा भूक्षयको सङ्ख्या बढेको बढै हुने हो। यसमा कार्यक्रम गर्नेहरूले पनि सहभागी हुनेहरूले पनि जोड्न जरुरी छ। हिजो हाइवेदेखि तलतिर सबै खेत थियो, खेतका निम्ति पानी चाहिने भए उनीहरूले कलभर्ट थिए, पानी तलतिर जान्थ्यो, रोपाई पनि हुन्थ्यो। अहिले घर बने, कलभर्ट भुजियो, पानी एक घन्टा पर्यो भने मङ्गलगढी नै तलाउ पर्ने एउटा स्थिति हुन्थ्यो। त्यसकारणले विकास सरसफाइका निम्ति पूर्वाधार विकासको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यतापट्टि हामी सबै मिलेर अगाडि बढ्न पर्ने म अनुरोध र आग्रह गर्न चाहन्छु।
कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले नगरले हरित र सुन्दर सहर बनाउने अभियान अघि बढाएको बताउँदै यसमा सबैको सक्रिय सहयोगको अपेक्षा गर्नुभयो। प्रमुख सुवेदीले उक्त बिरुवालाई ओडाका टोल विकास संस्था र सम्बन्धित ओडालाई संरक्षणको जिम्मा दिने भन्दै सो क्षेत्रलाई रमणीय स्थलको रूपमा निर्माण गरिने बताउनुभयो।
आज यो बुट्टा लगाउने, फर्किएर यतातिर नहेर्ने भन्दा अब टोल विकास संस्थाले यसको जिम्मेवारी लिनुपर्ने, आवश्यक मर्मत सम्भारको खर्च चाहिँ वडा कार्य समिति, नगरपालिका र जसले यसलाई सहयोग गरेको ती संस्थाले पनि निरन्तर यस्तै पार्कहरूलाई हामीले अगाडि बढाउँदै वडाका अन्य क्षेत्रमा पनि जाने एउटा कार्यक्रम बनाएको कारणले गर्दा डिवासीसीले पनि आज यहीँ सरसफाइ गर्ने कार्यक्रम निर्णय गरेको छ।
प्रमुख सुवेदीले दिगो विकासका लागि आर्थिक, सामाजिक र वातावरणीय विकास आवश्यक पर्ने र वातावरण संरक्षणका लागि घर घरबाट अभियान सुरु गर्नुपर्ने सुझाव दिनुभयो। कार्यक्रमका सहभागीहरूले विश्व वातावरणीय संरक्षणमा नेपालको योगदान महत्त्वपूर्ण रहेको बताएका छन्। नेपालले 45% वन क्षेत्र राखेर विश्व पर्यावरणीय क्षेत्रमा योगदान पुर्याइरहेको उनीहरूको भनाइ छ। यसैबीच विश्व वातावरण दिवसका अवसरमा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय तथा मुख्यमन्त्री निवास परिसरमा विभिन्न जातका फलफूलको बिरुवा रोप्नु भएको छ। मुख्यमन्त्री शाहीले वृक्षारोपण कार्यक्रममा विगतमा पनि धेरै बिरुवा रोपिए तापनि त्यसबाट अधिकतम लाभ लिन नसकिएको बताउँदै उत्पादनमा योगदान गर्ने बिरुवा रोप्नुपर्ने धारणा राख्नुभयो। संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमको आह्वानमा हरेक वर्ष जुन 5 तारिकमा यो दिवस मनाउने गरिएको छ। विश्वव्यापी रूपमा यो वर्षको दिवसमा जोखिममा रहेका सबै प्रजातिलाई भावी पुस्ताको लागि संरक्षण र वन्य जन्तुको अवैध व्यापार विरुद्ध शून्य सहनशीलतामा जोड दिएको छ। पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि प्रमुख कानून र आचार संहिता विषयक 3 दिने तालिम मंगलबारदेखि वीरेन्द्रनगरमा सुरु भएको छ। नेपाल पत्रकार महासंघ सुर्खेत शाखा र सूचना विभागको समन्वयमा सञ्चालित उक्त तालिममा पत्रकारहरूको क्षमता अभिवृद्धि र पत्रकार आचार संहितालाई मर्यादित र सुसूचित बनाउने उद्देश्यले तालिम सञ्चालन गरिएको पत्रकार महासंघ सुर्खेतका अध्यक्ष गणेश कञ्चन भारतीले जानकारी दिनुभयो। कार्यक्रममा कर्णाली प्रदेशका आर्थिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले कर्णालीमा मात्र नभई सिंगो मुलुकले पत्रकारबाट मुलुकको सर्वोत्तम विकास र हितको अपेक्षा गरेको बताउनुभयो। उहाँले सूचनाको हक सम्बन्धी विधेयकमा क्याबिनेटबाट सैद्धान्तिक सहमतिको लागि प्रस्तुत गर्ने र आम सञ्चार प्रतिष्ठान गठन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री भण्डारीले प्रदेशको नीति र कानून कार्यान्वयनका लागि प्रभावकारी बनाउन पत्रकारहरूको सुझाव र स्वामित्व सहित योजना बनाउन आफूहरू अग्रसर रहेको उल्लेख गर्नुभयो। 3 दिनसम्म सञ्चालन हुने उक्त कार्यक्रममा जिल्ला स्थित करिब 30 जना सञ्चारकर्मीको सहभागिता रहेको थियो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। उपत्यकाभित्र अन्तर्राष्ट्रिय मापदण्डको विमानस्थलको सम्भावना नभएको सरकारको निष्कर्ष। कर्णालीको पर्यटन विकासका लागि केन्द्र सरकार तयार भएको मन्त्री अधिकारीको उद्घोष। कर्णाली प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। मुख्यमन्त्री भन्दा मन्त्री धनी। विश्व वातावरण दिवसका अवसरमा मुख्यमन्त्री शाहीद्वारा वृक्षारोपण। वीरेन्द्रनगरलाई सुन्दर र हरियाली नगरको रूपमा विकास गर्नुपर्नेमा जोड। पत्रकारहरूको क्षमता अभिवृद्धि सम्बन्धी 3 दिने तालिम वीरेन्द्रनगरमा सुरु। आम सञ्चार प्रतिष्ठान गठन गर्ने मन्त्री भण्डारीद्वारा प्रतिबद्धता व्यक्त। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ।
खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।